हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, सार्वजनिक संस्थान सञ्चालनका उद्देश्यहरू उल्लेख गर्दै नेपालमा सार्वजनिक संस्थानको स्थिति विश्लेषण गर्नुहोस्। यो भिडियो लोकसेवा परीक्षा अन्तर्गत लिने परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ भने ब्याङ्किङ परीक्षाको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। छलफल गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र योभन्दा पहिला राखिएका यस्तै खालका नेपाली नोटको लागि च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्ने सेक्सनमा पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई ब्याङ्किङ सम्बन्धी MCQs, finance related, computer related एमसिक्युजहरूको आवश्यकता छ भने पनि च्यानलको प्लेलिस्टमा गएर चेक गर्नुहोला। र ब्याङ्किङ इन्फर्मेसन, ब्याङ्किङ रिलेटेड नोटको लागि पनि you can check out there in playlist button of our channel. Now let's start the video. सार्वजनिक संस्थान उद्देश्यका सञ्चालनका उद्देश्यहरू उल्लेख गर्दै नेपालमा सार्वजनिक संस्थानको स्थिति विश्लेषण गर्नुहोस्। सरकारको पूर्ण वा अधिकांश स्वामित्व र नियन्त्रण स्थापित हुने गरी व्यवस्थापन तथा सञ्चालन हुने प्रतिष्ठानहरू नै सार्वजनिक संस्थान हुन्। यिनीहरूको व्यवस्थापन र सञ्चालनमा सरकारको प्रत्यक्ष प्रभाव रहन्छ। सार्वजनिक संस्थानमा सञ्चालकहरूको नियुक्ति, नीति तथा कार्यक्रम निर्माण तथा रणनीतिक निर्णयको माध्यमबाट सरकारले आफ्नो नीति कार्यान्वयन गराउँछ। यस्तै गरी अब हेरौँ सार्वजनिक संस्थान सञ्चालनका उद्देश्यहरू। सर्वसाधारणका लागि सर्वसुलभ मूल्यमा अत्यावश्यक वस्तु उत्पादन र बिक्री वितरण गर्ने तथा जनउपयोगी सेवा उपलब्ध गराउने, निजी क्षेत्रको न्यून उपस्थिति हुने वा निजी क्षेत्रको लगानी आकर्षित नहुने क्षेत्रमा अग्रणी भूमिका प्रदर्शन गर्ने। सार्वजनिक संस्थान सञ्चालनका उद्देश्यहरूमा अन्य उद्देश्यहरू यस प्रकार रहेका छन्। राष्ट्रिय तथा सामाजिक महत्त्वका उद्योग धन्दा सरकार आफैले सञ्चालन गर्ने, बजारमा सरकारको उपस्थिति जनाई बजार संयन्त्रका कमी कमजोरीहरू सुधार गर्ने, राष्ट्रिय साधन स्रोतको कुशल उपयोग गर्दै आर्थिक सामाजिक विकासमा टेवा पुर्याउने, सरकारका लागि आम्दानी सिर्जना गर्ने, सामाजिक न्याय र लोक कल्याण प्रवर्धन गर्ने र नियामकीय मापदण्डहरू निर्धारण तथा कार्यान्वयन गरी निजी क्षेत्रलाई उदाहरण प्रस्तुत गर्ने। यस्तै गरी अब हेरौँ नेपालमा सार्वजनिक संस्थानको स्थिति समीक्षा। अर्थ मन्त्रालयबाट सार्वजनिक गरिएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 बमोजिम नेपालमा सार्वजनिक संस्थानको स्थिति यस प्रकार रहेको छ। आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा वित्तीय, सामाजिक, जनोपयोगी लगायतका विभिन्न 6वटा क्षेत्रका 44वटा संस्थान अस्तित्वमा रहेका। अस्तित्वमा रहेका 44 संस्थानहरूमध्ये 21वटा नेपाल सरकारको पूर्ण स्वामित्व र 23वटा अधिकांश स्वामित्वमा रहेका। अस्तित्वमा रहेका मध्ये 42वटा संस्थान मात्र सञ्चालनमा रहेका। सार्वजनिक संस्थानको स्थिति समीक्षामा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। सार्वजनिक संस्थान निजीकरण गर्दै जाने सरकारी नीति रहे बमोजिम निजीकरण गरिएका 30 संस्थानमध्ये 12वटा खारेजी गरिएको र बाँकी 18 मध्ये आर्थिक वर्ष 2078-79 मा 8वटा नाफामा, 4वटा घाटामा सञ्चालनमा रहेका र बाँकी 6वटा बन्द अवस्थामा रहेका छन्। सञ्चालनमा रहेका मध्ये आर्थिक वर्ष 2078-79 मा 25वटा संस्थान नाफामा र बाँकी 17 संस्थान नोक्सानमा रहेका छन्। नाफामा रहेका संस्थानबाट सो आर्थिक वर्षमा सरकारलाई रु 6 अर्ब 15 करोड 51 लाख लाभांश प्राप्त भएको छ। आर्थिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानले नेपाल सरकारको सञ्चित कोषमा जम्मा रु 14 अर्ब 38 करोडभन्दा बढी आयकर दाखिला गरेका र सबैभन्दा बढी आयकर दाखिला जनोपयोगी क्षेत्रका संस्थानबाट भएको। कुल आयकरमा सार्वजनिक संस्थानको योगदान 5.59% रहेको। सार्वजनिक संस्थानको कुल चुक्ता पुँजी रु 3 खर्ब 72 अर्ब 55 करोड 41 लाख मध्ये नेपाल सरकारको पुँजी लगानी 92.06% रहेको। क्षेत्रगत रूपमा हेर्दा वित्तीय क्षेत्रका संस्थानमा सरकारको सबैभन्दा बढी सेयर रहेको। संस्थानमा नेपाल सरकारको सेयर लगानी करिब रु 328 अर्ब र ऋण लगानी करिब रु 289 अर्ब गरी जम्मा रु 618 अर्ब रहेको।
यस्तै गरी एकीकृत नाफा नोक्सान अध्ययन गर्दा आर्थिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानको खुद नाफा रु 1 अर्ब 54 करोड 20 लाख रहेको, कुल गृहस्थ उत्पादनसँग सार्वजनिक संस्थानको कुल सञ्चालन आयको अनुपात 11.67% रहेको र सबैभन्दा बढी सञ्चालन आय हिस्सा व्यापारिक क्षेत्रका संस्थानको रहेको, सार्वजनिक संस्थान अन्तर्गत सो आर्थिक वर्षमा प्रत्यक्ष रूपमा 29,736 जना रोजगारीमा आबद्ध रहेका र सबैभन्दा बढी रोजगारीमा योगदान जनोपयोगी क्षेत्रका संस्थानको रहेको। यस्तै गरी नेपालमा सार्वजनिक संस्थानको स्थिति विश्लेषणमा अन्तिम बुँदा रहेको छ। हालसम्म 6वटा सार्वजनिक संस्थान नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत भई दोस्रो बजारमा सेयर कारोबार हुने गरेको छ। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा सार्वजनिक संस्थानको स्थिति विश्लेषणलाई बुँदागत रूपमा छलफल गऱ्यौँ। अब हेरौँ निष्कर्षमा। अन्त्यमा सार्वजनिक संस्थान स्थापनाको उद्देश्य मुलुक अनुसार फरक फरक हुन सक्दछ। निजी क्षेत्र पूर्ण रूपमा सक्षम र इमान्दार भइ नसकेको अवस्थामा नागरिकको अभिभावकका रूपमा रहेको सरकारले संस्थान स्थापना गरी दूरदराजका नागरिकसम्म सर्वसुलभ मूल्यमा वस्तु तथा जनउपयोगी सेवा उपलब्ध गराउनु नै सार्वजनिक संस्थान स्थापनाको मुख्य उद्देश्य रहने गरेको पाइन्छ। नेपालमा सार्वजनिक संस्थान स्थापनाको उद्देश्य हासिल गर्न सार्वजनिक संस्थानको नीतिगत तथा व्यवस्थापकीय पक्षमा व्यापक सुधारको खाँचो रहेको देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा सार्वजनिक संस्थान सञ्चालनका उद्देश्यहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्यौँ र यसका साथसाथै हामीले नेपालमा सार्वजनिक संस्थाको स्थिति विश्लेषणलाई पनि बुँदागत रूपमा छलफल गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। च्यानलमा पहिलो पटक आउनुभएको छ र योभन्दा पहिला राखिएका यस्तै खालका नेपाली नोट हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्ने सेक्टरमा पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई ब्याङ्किङ सम्बन्धी ब्याङ्किङ रिलेटेड इन्फर्मेसनको आवश्यकता रहेको छ, banking related act, BAFIA act, Nepal राष्ट्र ब्याङ्क एक्टहरू पनि हामीले नेपाली र अङ्ग्रेजी दुवै माध्यममा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र हामीले IT पोलिसीलाई पनि राखिदिएका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने त्यो पनि च्यानलको प्लेलिस्टमा छ, गएर चेक गर्नुहोला। यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने पनि ब्याङ्किङ रिलेटेड एमसिक्युजहरू पनि राखिदिएका छौँ हामीले। फाइनेन्स रिलेटेड एमसिक्युजहरू पनि च्यानलको प्लेलिस्टमा रहेको छ भने कम्प्युटर रिलेटेड एमसिक्युजहरू पनि रहेको छ। त्यो तपाईँलाई फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। र यदि तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि पनि महत्त्वपूर्ण इन्फर्मेसनहरू हाम्रो च्यानलको प्लेलिस्टमा गएर चेक गर्नुहोला। राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर नेपाल ब्याङ्कहरूको लागि पनि इन्फर्मेसनहरू राखिदिएका छौँ। च्यानलमा लाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। Thank you for watching us. आजलाई यति नै। फेरि हामी अर्को भिडियोमा नयाँ प्रश्न लिएर उपस्थित हुने नै छौँ। त्यति बेलसम्मको लागि च्यानलसँग जोडिनुहोला। धन्यवाद।